अनि रातो भइसकेको छ। मैले चाहिँ यो हल्का पोटी, लसुनको पोटी चाहिँ उधारेर बोक्रासँगै लगाइदिएको छु। यसैमा त कम्ती हुन्छ। ल साथीहरू, प्याज चाहिँ। नमस्कार साथीहरू, आज चाहिँ म हजुरहरूलाई छिट्टो अनि मिठो खसीको मासु चाहिँ बनाएर देखाउन गइरहेको छु। एकदम हजुरहरूलाई हतार परेको छ र छिट्टै पकाउनु पर्ने भयो भने यो रेसिपी चाहिँ हजुरहरूलाई काम लाग्न सक्छ। त्यसका लागि मैले 1.25 केजी मासु लिइसकेको छु। अब त्यस पछाडि यहाँ कुकर पनि तातिसकेको छ। त्यसमा म तोरीको तेल लगाउँदैछु। तोरीको तेल चाहिँ खसीको मासु कति बोसो छ त्यही अनुसार भर पर्छ, म चाहिँ त्यसरी लगाउँछु। अब खसीको मासुमा चाहिँ अलिक बोसो भएको कारणले मैले तेल एकदम थोरै राखेँ। त्यस पछाडि मैले मेथीको दानाहरू राखेँ। हल्का कुकर तातिसकेको छ। त्यसपछि मैले सुकेको खुर्सानी लगाइसकेको छु। अकबरेको टुक्राहरू। हजुरहरूलाई चाहिँ खुर्सानी चाहिँ कतिको पिरो मनपर्छ त्यही अनुसार लगाउनु होला। मैले चाहिँ कम्ती कम्ती नै लगाएको छु। अनि रातो भइसकेको छ। मैले चाहिँ यो हल्का पोटी, लसुनको पोटी चाहिँ उधारेर बोक्रासँगै लगाइदिएको छु। त्यसपछि लसुन प्याज पनि लगाइसकेको छु। यो लसुनलाई हल्का प्याज, लसुन र प्याजलाई हल्का रातो हुन दिने। प्याज खरिएन भने चाहिँ मासु फेरि त्यति स्वादिलो चाहिँ हुँदैन। प्याजलाई चाहिँ पुरै रातो हुन दिनुपर्छ। यसैमा त कम्ती हुन्छ। ल साथीहरू, प्याज चाहिँ रातो रातो भइसकेको छ। त्यसपछि म चाहिँ बेसार लाउँदैछु। हल्दी भन्नुहुन्छ कि बेसार भन्नुहुन्छ, यो बेसार चाहिँ म लगाउँदैछु। बेसार पनि मजाले फिजिसकेको छ। मासुलाई चाहिँ अलिक बेसार चाहिँ बेसी नै लगाउनुपर्छ अरूलाई भन्दा। मासुमा बेसार बेसी लाग्छ। नुन पनि अरूभन्दा अलिकति बेसी नै लगाउनुपर्छ। त्यस पछाडि मैले मासु लगाएँ। मासु लगाइसकेपछि अब बिस्तारै यो मासु चाहिँ चलाउने राम्ररी, सबैतिर राम्ररी घुमाई घुमाई चलाउने। बेसार, तेल, यो प्याजहरू सबैतिर पुग्ने गरी यसलाई एकछिन यसरी नै चलाइरहने। अब यो हल्का भुटिसक्यो, थोरै थोरै भुटिएको छ, चलिसकेको छ। अब त्यसपछि म नुन राख्दैछु। नुन चाहिँ एकछिन पछाडि मात्रै राख्नुपर्छ। नुन राखेँ। नुन चाहिँ अलिक कडा कडै स्वादिलो हुन्छ मासुमा। र त्यो पनि हजुरहरूले आवश्यकता अनुसार लगाउन सक्नुहुन्छ नुन पनि। यो नुनलाई पनि मजाले चलाउने। अब यसलाई चाहिँ चलाएर बिस्तारै चलाउँदै छोप्दै गर्ने। यसलाई मैले एकछिन छोपिदिएँ, तर बिर्को चाहिँ कुकरको चिलाउने, बिर्को चिलाउने होइन, यसरी छोपिदिएँ। बिस्तारै छोप्दै चलाउँदै गर्नुपर्छ। यो चाहिँ मैले छोप्दै सानो आगोबाट पकाएको, रातो रातो हुन थालिसकेको छ। यो मासु अझै रातो हुन दिनुपर्छ। अब यो लगभग पाक्न आँटेको छ, रातो पानी सुकिसकेको छ मासुको चाहिँ। पानी सुकिसकेपछि अनि मात्रै मासु राम्रो हुन्छ, अनि मात्रै अर्को पानी लगाएर चाहिँ पकाउनु पर्ने हुन्छ। मासुको पटपट आवाज आइसकेपछि यो खरियो भन्ने थाहा पाउन सकिन्छ। भइसकेको छ। त्यसपछि अब म यसलाई चाहिँ तेजपत्ता राखेँ, 3-4 पत्ता तेजपत्ता राखेँ। अनि लसुनको पेस्ट मैले पिसेर राखिसकेको छु, अदुवाको पेस्ट सबै लगाउने। अब जिरो पिसेर, काँचो जिरो चाहिँ मैले पिसेर राखेको छु। अब यसलाई मजाले चलाउने, मजाले यो मसला मजाले घोलिसकेको छ। अब मैले चाहिँ यसलाई एक बोटुको पानी राखेँ। त्यसपछि मैले यो 75% पाकिसकेको छ मासु चाहिँ, अब 25% मात्रै पाक्नु छ। त्यसको लागि मैले सिटी लगाएर सिटी लगाउँदैछु। त्यसलाई 2 सिटी लाग्न दिनुपर्छ। यो 2 सिटी चाहिँ लागिसकेको छ। त्यसको लागि मैले ग्यास बन्द गरिदिएँ। अब यसलाई एकछिन हावा जान दिउँ। कुकरको ग्यास चाहिँ गइसकेको छ। यो मासु चाहिँ पाकिसकेको छ। हेर्नुहोस् त, मासु रेडी भइसकेको छ। अब मैले त्यसमा लगाउन बाँकी नै छ केही कुरा। त्यसमा चाहिँ मैले धनियाँको पाउडर लगाइदिएँ, हल्का जिराको पाउडर जुन चाहिँ मैले भुटेर पिनेर राखेको छु। त्यसपछि ल्वाङ, सुकमेल, दालचिनी, मरिचको पाउडर चाहिँ थोरै यो पनि लगाइदिएँ। त्यसपछि ज्वानो भुटेर पिसेको पाउडर, म चाहिँ मासुमा यसरी भुटेको ज्वानो भुटेर पिसेको पाउडर चाहिँ लगाउँछु। यसले स्वाद पनि बढाउँछ र स्वास्थ्यको लागि पनि एकदम फाइदाजनक हुन्छ। अब यो मासु चाहिँ पाकिसकेको छ, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। अब हजुरहरूले चाहिँ यसलाई यत्तिकै खाँदा पनि हुन्छ, हल्का रस लगाएर खानु भए पनि हुन्छ। अब यो चाहिँ खानालाई रेडी भइसकेको छ। अब यो चाहिँ चिउरामा खानु भए पनि हुन्छ, हजुरहरूले चिउरामा खानु भए पनि हुन्छ, मुरैमा खानु भए पनि हुन्छ। छिटो मिठो टेस्टी मासु चाहिँ रेडी भएको छ। हजुरहरूले पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद र अनुजा आइडियालाई चाहिँ माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ। साथै लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हवस् त, नमस्कार।